नयाँ आर्थिक वर्षको सुरुवात भएको 1.5 महिना बितिसक्दा पनि झापाको स्थानीय तहले आर्थिक कारोबार गर्न सकेका छैनन्। स्थानीय तहले बैंक खाता सञ्चालन गर्न नसक्दा विकास निर्माण लगायत काम ठप्प भएका छन्। गाउँसभा तथा नगरसभाबाट पारित भएको नीति कार्यक्रम तथा बजेट कोष तथा लेखा नियन्त्रक कार्यालयमा नबुझाउँदा आर्थिक गतिविधि प्रभावित भएका हुन्। कार्यालयका प्रमुख कोष नियन्त्रक सूर्यबहादुर भण्डारीले भने, नीति कार्यक्रम र बजेट गाउँ नगरसभाबाट पारित भएको विवरण नआएकाले स्थानीय तहमा जाने रकम फुकुवा नभएको हो। गाउँसभा तथा नगरसभाबाट पारित भएको नीति कार्यक्रम तथा बजेट र गत आर्थिक वर्षको हिसाब मिलान भएको विवरण आउने बित्तिकै स्थानीय तहमा जाने रकम फुकुवा हुन्छ। झापा गाउँपालिका 2 का अध्यक्ष हिमाला चाम्लागाईले पालिकाको खाता समयमै सञ्चालन नहुँदा दैनिक कार्यालय सञ्चालनमा समेत समस्या भइरहेको बताए। विभिन्न योजनाका गत वर्षका भुक्तानी रोकिएका छन्। मृत्यु संस्कारमा दिने रकम दिन सकिएको छैन। शिक्षक कर्मचारीको तलब तथा यस वर्ष कार्यान्वयन गर्नुपर्ने योजना समेत ढिला गरी सञ्चालन हुने निश्चित भइसकेको छ, उनले भने। यसैगरी विभिन्न स्थानीय तहका कर्मचारीले बर्खाको बेला सञ्चालन हुने बोट बिरुवा वितरण, वृक्षारोपण लगायत कार्यक्रम बैंक खाता सञ्चालन नहुँदा बजेट अभावले गर्न नसकिएको गुनासो गर्ने गरेका छन्।